आज एकदमै खुसी लाग्यो रमेशजी र जीवन भाइ दुवैजना एकदमै प्रिय मान्छे, उहाँहरू दुवैजनाको यो एउटा नयाँ जीवन दाम्पत्य जीवन सुरु हुन लागेको छ। यो अवसरमा मैले पनि आफू उपस्थित हुन पाएँ, मेरो लागि यो एउटा अवसर पनि हो। उहाँहरूले मलाई पहिलेदेखि भन्नुभएको थियो र मिल्यो पनि, मेरो आज कार्यक्रम नभएको हुनाले मिल्यो पनि। जे होस् उहाँहरूलाई दाम्पत्य जीवनको एकदम सुखमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना छ। नमस्ते नमस्ते नमस्ते। अलिक भिडभाड गर्न मिल्दैन ल, अलिकति
शुभकामना।
शुभकामना।
रवि दाइ थोरै अलिकति शुभकामना दुई शब्द।
हस्, म शुभकामना मिल्दैन अहिले।
दाइ रवि दाइ थोरै रमेश दाइको
हजुर, उहाँलाई शुभकामना त उहाँलाई दिनु पर्ला नि मैले, होइन? रमेश दाइ हार्दिक बधाई छ।
धन्यवाद धन्यवाद।
नन्दा बधाई छ है, बधाई छ। ल आइपुग्यो
एकछिन एकछिन, यो यहाँ बच्चा खोइ कहाँ गयो त्यो?
ल यसो गरौँ, अलिकति भिडभाड नगर्न पाए हुन्छ, अलिक
रमेश
अलिकति
बालक छ कि तपाईँको एकदम विचित्रको फ्यान हो होइन? उसको एउटा अनौठो इच्छा छ दाजु।
ल
के छ भाइ भन? के भाइ रवि दाईसँग के इच्छा छ?
काँधमा बसेर ल खिचाइदिनु खिच्ने ल अहिले है, एकछिनमा है। ओ नपेलो भएन भएन भएन।
स्वागत छ।
आज एकदमै खुसी लाग्यो रमेशजी र जीवन भाइ दुवैजना एकदमै प्रिय मान्छे, उहाँहरू दुवैजनाको यो एउटा नयाँ जीवन दाम्पत्य जीवन सुरु हुन लागेको छ। यो अवसरमा मैले पनि आफू उपस्थित हुन पाएँ, मेरो लागि यो एउटा अवसर पनि हो। उहाँहरूले मलाई पहिलेदेखि भन्नुभएको थियो र मिल्यो पनि, मेरो आज कार्यक्रम नभएको हुनाले मिल्यो पनि। जे होस् उहाँहरूलाई दाम्पत्य जीवनको एकदम सुखमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना छ। मेरो अलिकति असहज परिस्थिति बिच यसरी मास्क लाएर सकेसम्म दूरी कायम गर्न खोज्ने र रमाइलो गर्नुपर्ने यो बेलामा अलि त्यति सहज त भएन, तर जे भए पनि यो एउटा नयाँ जीवनको सुरुवात हो। उहाँहरूलाई एकदमै सफल दाम्पत्य जीवनको मेरो शुभकामना छ। यति नै छ। अब यो विवाहमा अरू भन्नुपर्ने कुरा के छ र लामो। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद है त। बहिनी के छ हालखबर? ए ल, बिहान मैले भिडियो हेरेँ नि।
एकैछिनमा कथाले माग्यो हामीलाई पनि बेगर्न।
गाडीभित्र पसिरहनु भएको छ। सम्भवतः हामी उहाँलाई बिदा गर्छौँ अब।
कतिको खुसी महसुस गर्नुभएको छ दिदी तपाईँले?
यतिको खुसी त सायद थिइन पनि होला र अब हुँदिन पनि होला होइन।
हजुर
मेरो भाइ बुहारीलाई अब वैवाहिक जीवनको र के भन्नु, अब जन्मभरि साथ दिने होइन, कहिल्यै नछुटिने।
हजुर
आज जस्तो खुसी हुनुहुन्छ त्यस्तै खुसी हुनुपर्छ जन्मभरि।
हजुर।
मेरो भाइ बुहारीलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ होइन।
दिदीबहिनीहरू कति हुनुहुन्छ तपाईँहरू?
दिदीबहिनीहरू हामी तिनजना हो।
तिनजना। तपाईँ चाहिँ जेठी?
म चाहिँ अब जेठी होइन, त सबै नालीबेली खोज्न चाहिँ नथालौँ होइन।
ए ल ठिक छ।
रमेशजी कता जानुहुन्छ?
अनि
हजुर,
रमेशजी कता जानुहुन्छ? काँकरभिट्टा घर जानुहुन्छ कि?
अब कहाँ जानुहुन्छ बिदाबारी?
अब काँकरभिट्टा नै जानुहुन्छ। काँकरभिट्टा अब घरै उहीँ भएपछि उहीँ जानु परेन त अब। हजुर, उहीँ जानुहुन्छ होइन। म चाहिँ त्यहीँ दमकमा रहन्छु, मेरो घर दमकमै हो, बाबु छ सानो।
आज जन्ती चाहिँ कहाँबाट रेडी भएर आएको?
जन्ती त काँकरभिट्टाबाटै। जन्तीभन्दा अगाडि चाहिँ म आइपुगेको थिएँ, अब उहीँबाट होला सायद।
दिदीलाई अब बुहारीको बारेमा चाहिँ के भन्नु पर्यो भने?
बुहारीको बारेमा म धेरै खुसी छु, किनभने विवाहित हुनुभन्दा अगाडि नै 12 जना बच्चाको आमा भइसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि उहाँले सुख दुःख सबै भोग्नु भएको छ। म धेरै खुसी छु र अर्को कुरामा दुखी पनि छु, किनभने होइन नभनौँ भन्दा भन्दै पनि यो क्यामेरा अगाडि ठडिएपछि भन्न बाध्य भएँ होइन। यो मिडियाहरूले हरेक फेकहरू बनाएर फेकहरू हालेर कल्पना रमेशलाई जोडेर होइन यो दुनियाँ गरेको बारेमा चाहिँ मेरो पटक्कै चित्त बुझिरहेको छैन होइन।
आपत्ति छ है?
त्यस्तो मिडियाहरूले त्यसरी बनाएर हाल्नुभन्दा बरु म मेरो मोबाइल नम्बर छोडिदिन सक्छु होइन, चाहनुहुन्छ भने माग्दाखेरि म दिन सक्छु। बरु म सारा संसार नेपालीहरूसँग एक एक रुपियाँ उठाएर म सबैलाई सहयोग गर्न सक्छु, तर अर्काको नाम बेचेर यसरी अन्तिममा यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन।
हजुर। जस्तो आज हजारौँ हजारौँको भिडमा होइन विवाह सम्पन्न भयो होइन, स्वतः स्फूर्त रमेश प्रसाईको बिहे छ भनेपछि आउने सञ्चारकर्मीदेखि लिएर अन्य तमाम व्यक्तिहरू हुनुहुन्छ होइन, हजारौँ हजारौँको सङ्ख्यामा हामीले देखिरहेका छौँ होइन।
हजुर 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 हजुर
आज सबैले टन्न खाना पनि पाउनुभयो होला, भोज भतेर पनि भयो होइन।
हजुर सोधी सोधी हामीले सकेसम्म चाहिँ सोधी सोधी भएका छौँ होइन।
के भन्न चाहनुहुन्छ सबैलाई?
अब त्यसमा हामीले खाना पायौँ न, यस्तो पायौँ न, रमेशको बिहेमा यस्तो भयो त्यस्तो भयो, जग्गा यस्तो थियो, मण्डप यस्तो थियो होइन, त्यस्तो भयो भन्ने अब त्यो आफ्नै जिम्मा हो फेरि होइन।
दिदी अब
जस्तो अब शुभकामना दिन आउने शुभेच्छुकहरूलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
शुभकामना दिन आउने शुभेच्छकहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब कल्पनाको बारेमा चाहिँ तपाईँको भनाइ के छ? अब
कल्पनाको बारेमा चाहिँ उसको आफ्नो एउटा जिन्दगी उसले गरी खाएर जिउन पाउनुपर्छ होइन। त्यसरी रमेशसँग जोडेर गीत गाउँदैमा एउटा गीत गीतमै सीमित हुन्छ, हो कि होइन? गीत गीतमै सीमित हुन्छ। एउटा गीत गाउँदैमा फल्नाले कल्पनाले रमेशले यसरी धोका दियो, यस्तो भयो त्यस्तो भयो भनेर चाहिँ मिडियाहरूले भन्न पाउँदैन होइन।
यदि यो यथार्थै भएको भए तपाईँ कतिको खुसी हुनुहुन्थ्यो?
यो कुरा यथार्थ भएको भएदेखि अब त्यो भगवान्ले नै जुराएको थिएन, यथार्थ हुँदै हुँदैन थियो।
भएको भए के गर्नुहुन्थ्यो?
भएको भए जे गर्थे त्यति बेलै हुन्थ्यो।
ल दिदी, धन्यवाद दिदी, thank you दिदी।
पछाडि साथीहरू अलिक पछाडिबाट गर्नु त, थोरै पछाडि जाउँ त, अलिकति पछाडिबाट।
कमल भाइ
नाच्न पनि पाइँदैन के भएको?
मेरै क्यामेरा पछाडि भयो। म तान्दा तान्दा बोला न कमला बोला त।